बाघसित शिकार गर्दा गर्दै उहाँको मृत्यु भयो भन्ने चाहिँ हामीले ऐतिहासिक रूपमा नि पढेका छौँ हैन। बसोबासको हिसाबले धेरै ठिक छ। बाहिरतिर मान्छेहरू नि आएर यहाँ जग्गा सग्गा किन्ने यतैतिर घर जम गरिरहेको अवस्था छ। पृथ्वी राजमार्गको वैकल्पिक बाटो भन्दा नि हुन्छ यसलाई। यसले चाइना पनि जोड्यो, भारत पनि जोड्यो। यो एरियाको मान्छेलाई रोजगारीको नि कमी छैन, किनकि यहाँ कृषि गऱ्यो भने पनि पैसै पैसा छ।
हजुर।
थानचेङ छरे, ढिकुरे, चौवाडा, बानेटार चाहिँ सबैभन्दा ठुलो फाँट हो। स्मार्ट सिटी बन्ने खालको चाहिँ यो ठाउँ हो यो छरे। सुरुङ मार्ग बन्यो भने यहाँतिर मान्छेले काठमाडौँमा सायद घर किन्दैनन् कि यो पनि पिच हुन्थ्यो।
हजुर।
यहाँ चाहिँ मुआब्जाको समस्या त्यस्तै खच्याखुचुक, यहाँ चाहिँ स्थानीयहरू नमिलेको कारणले गर्दाखेरि यो पिच गर्न नसकेको अवस्था हो। ल हेर्नुहोस्, तोरी बाली फुलेर टपक्कै छ। हेलो हेलो हेलो, नमस्ते। हामी चाहिँ यतिखेर नुवाकोटको यात्रामा छौँ। हामी काठमाडौँबाट यतिखेर सुरु गरेर अब नुवाकोटतर्फ जाँदैछौँ। यहाँ प्राकृतिक दृश्यहरू देखाउँदै झोर भन्ने ठाउँबाट यो आर्मी क्याम्प शिवपुरीको उकालो हुँदै हामी छरे बटार हुँदै चाहिँ हामी ऐतिहासिक पर्यटक स्थल बेलकोटगढीमा हामी जाँदैछौँ। हामीले थप भिडियो चाहिँ हामी बिचबिचमा देखाउँदै जानेछौँ। हस्, धन्यवाद।
अब हाम्रो यात्रा अघि बढ्दैछ गाइज, दाईसँगको यात्रा।
अगाडि बढ्दै
आजको यात्रामा मेरो दाई हुनुहुन्छ सहयात्री। दाईले मलाई निकै नै सपोर्ट गरिरहनु भएको छ। दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहेँ मैले। अब यस्तै छ। अब हामी हजुरहरूलाई सकेसम्म राम्रो राम्रो दृश्य देखाउनेछौँ भन्दै अब बिच बिचमा भेटौँला।
हामी यतिखेर गुरुङ गाउँमा छौँ। गुरुङ गाउँबाट हामी छरे हुँदै बेलकोटगढीतर्फ जाँदैछौँ। डाँडो गुरुङ गाउँको भाइरल डाँडोमा आइपुगेका छौँ। यहाँ चाहिँ बेच्नको लागि चाहिँ अब यो स्ट्रबेरीहरू राखिरहनु भएको छ दिदीहरूले। नुवाकोट जाने बाटो गाइज, आलुबारी कति हरियाली छ ल हेर्नुहोस् त। यो तोरी, यो चाहिँ छरे, यो नुवाकोटको छरे हो। यो चाहिँ पञ्चकन्या गाउँपालिका, राम्रोसँग अलिकति तुहान लगाइरहेछ। यतापट्टि यो डाँडो चाहिँ लिखु गाउँपालिका पर्छ। यो चाहिँ हामी छरेको नजिक नजिक छौँ। ल हेर्नुहोस्, तोरी बाली फुलेर टपक्कै छ गाइज, ल हेर्नुहोस्।
हामी छरेमा खाजा खाएर एकछिन बसेर फेरि हाम्रो गन्तव्यलाई अघि बढाउँदैछौँ। दाजुभाइ टक्क लाएर
हामी छरे हुँदै बटारबाट बेलकोटगढीको यात्रामा छौँ।
यस्तै छ। अब यतातिरको दृश्य यस्तो छ।
यो चाहिँ छरे चौकी हो। यो
यतातिर चुनाव चाहिँ खतरा लागेछ है, चुनाव चाहिँ बवाल लागेछ।
गाउँतिर राम्रै बहस भइरहेछ। घन्टीको र कङ्ग्रेसको बिचमा चाहिँ वकालत भइरहेछ। कोही घन्टीको वकालत गरिरहेछन्, कोही कङ्ग्रेसको वकालत गरिरहेछन्। यो समग्र नुवाकोट क्षेत्र नम्बर 1 हो। यसमा चाहिँ घन्टीको र कङ्ग्रेसको उम्मेदवार बिच चाहिँ घनसङ्ग्राम हुन्छ। फागुन 21 को चुनाव पछि अब कसको नतिजा आउँछ। हार जित चाहिँ धेरैको अन्तर मतान्तर हुँदैन, थोरै थोरै मतान्तरले जसले जिते नि थोरै मतान्तरले जित्छ।
यतातिर अब खेतीपाती हुँदैछ, मलजल हुँदैछ। यो के के लगाउने हो त यतातिर?
यो अहिले अब आलुको सिजन, आलु खने, यो आलु खनिसकेपछि अब धान रोप्छन् यसमा मान्छेहरूले।
हजुर। ए यस बाटोघाटो पनि राम्रो छ है यतातिर।
यो बाटोघाटो सेवा सुविधा यो चाहिँ नुवाकोटको लगभग चाहिँ स्मार्ट सिटी बन्ने खालको चाहिँ यो ठाउँ हो यो नुवाकोटको छरे।
ए
यसलाई चाहिँ थानचिङ भन्छ, छरे भन्दा थोरै अगाडि थानचिङ भन्छ। त्यो पारी डाँडा पर चाहिँ चौवाडा बानेटार भन्छ।
हजुर।
आलु खन्ने सिजन छ, धमाधम आलु खनिरहन् किसानहरूले। अनि यो ठाउँ पनि राम्रै छ, उब्जनीको हिसाबले पनि राम्रो छ, अनि बसोबासको हिसाबले पनि सबै ठिकै छ। त्यही भएर पनि यो यहाँको जग्गा चाहिँ महँगिएको कारणै हो। सुरुङ मार्ग बन्यो भने यहाँतिर मान्छेले काठमाडौँमा सायद घर किन्दैनन्, किनकि अब सुरुङ मार्ग 3 किलोमिटर भनेपछि आधी घन्टा त काठमाडौँ नै पुग्ने भयो।
हजुर। हजुर।
अनि त्यो भएपछि अब यहाँतिर मान्छेलाई खासै अब यो सुरुङ मार्ग बन्यो भने यहाँ सेवा सुविधा सबै हुन्छ।
आनाको 30-35 लाख।
आनाको 30-35 लाख रुपियाँ छ।
पर आना 30-35 लाख। अनि काठमाडौँभन्दा चर्को भएन त?
यो पारी गाउँलाई चाहिँ चौवाडा भन्छ। यो यत्तिकै छ, राम्रो ठाउँ छ।
ए।
यहाँ चाहिँ अर्थभन्दा नि सिँचाइको सुविधा छ।
हजुर।
अनि अब तराई भन्दा यहाँ चाहिँ खासै कमै छैन, खेतीपाती गर्ने किसानहरूलाई पनि राम्रै छ। किनकि अब यहाँ ठुल्ठुला ट्र्याक्टरहरूले चाहिँ जोत्ने अनि त्यसपछि गएर धान रोप्ने, यो तराईमा जस्तो अब चाहिँ प्रणालीहरूले औजारहरूले काम गर्छ, त्यही पनि यहाँ पहाड भइएर त्यत्तिकै सुविधा छ यहाँतिर मान्छेहरूलाई।
हजुर।
त्यो भएर यहाँ बसोबासको हिसाबले धेरै ठिक छ। बाहिरतिर मान्छेहरू नि आएर यहाँ जग्गा सग्गा किन्ने, यतैतिर घर जम गरिरहेको अवस्था छ।
ए।
ओ पार्टीहरूको यहाँ र्याली भइरहेछ है। यो चाहिँ
यता अब यताको माहौल फेरि छुट्टै छ, चुनाव लागिरहेको छ।
चुनाव लागिरहेछ, चुनावको सरगर्मी व्यापकै छ। यो चाहिँ कङ्ग्रेस पार्टीको रहेछ, यहाँ प्रचार प्रसारलाई अलिक बिग्रिएको रहेछ।
गाडी बिग्रेको अवस्था। अनि यो बाटो चाहिँ यो पुल पारी चाहिँ दुप्चेश्वर मन्दिर जाने बाटो होइन त दाइ?
पुलपारी यहाँबाट दुप्चेश्वर मन्दिर यहाँबाट चाहिँ करिब करिब होला 22-23 किलोमिटरको यात्रापछि चाहिँ यहाँबाट दाहिने पुल तरेर गयो भने दुप्चेश्वर मन्दिरमा पुगिन्छ।
हजुर। यो बाटो है,
यो बाटो
यो बाटो।
चाहिँ अब रसुवासम्म जाने बाटो हो। यतापट्टि गएपछि धादिङको गल्छी हुँदै तराई जाने बाटो पनि हो यो।
हजुर।
यो चाहिँ मुख्य बाटो हो। यो चाहिँ खासमा यो पृथ्वी राजमार्गको वैकल्पिक बाटो भन्दा नि हुन्छ यसलाई, किनकि यसले चाइना पनि जोड्यो, भारत पनि जोड्यो।
ए
यो तिन देशको चाहिँ बाटो हो।
ए अहिले हामी चाहिँ पट्टाबारी आइपुगेका छौँ।
पट्टबारी, यो पट्टबारी चाहिँ छरेभन्दा अगाडि ढिकुरेभन्दा थोरै पछाडिको बिचमा पर्छ यो पट्टबारी।
हजुर।
यो चाहिँ अब
पट्टाबारीको दृश्य यस्तो छ।
पट्टबारीको दृश्य यस्तो छ। अब यहाँ ठुलो बस्ती चाहिँ छैन, तर पनि यो ठाउँहरू यहाँको एउटा विशेषता चाहिँ के छ भने भाइ, यहाँ चाहिँ यो एरियाको मान्छेलाई रोजगारीको नि कमी छैन, किनकि यहाँ कृषि गऱ्यो भने पनि पैसै पैसा छ।
हजुर। हजुर। हजुर।
अनि यो सडक बाटोतिर यहाँतिर यी क्रसर गिट्टी क्रसरहरू छ। लगभग यो चाहिँ उद्योग धन्दा चाहिँ खोल्ने ठाउँ मध्येको सबैभन्दा राम्रो ठाउँ पनि छ। हरेक कोणबाट यसमा कृषि होस् चाहे औद्योगिक क्षेत्र होस्, ऊ पारी उहाँ त्यत्र फाँटहरू छन्। यो चाहिँ लगभग नुवाकोटको सबैभन्दा ठुलो फाँट चाहिँ यो थानचेङ छरे, ढिकुरे, चौवाडा, बानियाटार चाहिँ सबैभन्दा ठुलो फाँट हो।
ए ठिक छ। अब हल्का अब चिसो चिसोले होला, रुगा पनि लाग्न थाल्यो।
चिसो अलि बेलुकाको समय अलिक चिसै छ। बिहान बेलुका चाहिँ लगभग नुवाकोटमा चिसै छ, दिउँसोलाई चाहिँ अलिक गर्मी नै छ।
अब यसो धुवाँ धुलोले गर्दाखेरि पनि हो। ऊ त्यो केराबारी हो।
यो ठाउँ चाहिँ ढिकुरे हो।
सिन यस्तो छ आकाशको, आकाश अलिअलि।
अलिकति वेदर क्लियर छैन, नत्र राम्रो दृश्य देखिने ठाउँ हो।
यो ढिकुरे जाने बाटो होइन त ऊ त्यो?
हो, यो ढिकुरे, यो ढिकुरेको पुल हो त्यो अगाडिको,
ए
त्यो ढिकुरे बजार भयो। यतापट्टि गयो भने दुप्चेश्वर गइन्छ, त्यहाँबाट दुप्चेश्वर खरानीटार हुँदै सिन्धुपाल्चोकसम्म जाने बाटो हो यो।
ए ए
यता राइटपट्टि लायो, लेफ्टपट्टि लायो भने चाहिँ अब रसुवा पनि यहीँबाट गयो, केरुङ नाकाहरू चाइना पनि गयो।
हजुर।
अनि अब मुख्य भने त्रिशुली भनौँ न, त्रिशुली जाने बाटो।
ए
यसलाई चाहिँ तादी खोला भन्छ।
हजुर।
तादी र त्रिशुली मिलेर चाहिँ देवीहाटबाट चाहिँ जोडिएर त्रिशुली नदी हो त्यो।
ए
उता अहिले हामी त्यो देवीहाटको पनि देखाउँछौँ दृश्यहरू। यो चाहिँ ढिकुरे बजार।
ढिकुरे बजार, ढिकुरे बजार गाइस, ढिकुरे बजार। ढिकुरे बजार चाहिँ अलिकति धुलो धुवावाला रहेछ ठाउँ, किनभने बाटो अलि।
यो होइन नि, यो पनि पिच हुन्थ्यो।
हजुर।
यहाँ चाहिँ मुआब्जाको समस्या त्यस्तै खच्याखुचुक, यहाँ चाहिँ स्थानीयहरू नमिलेको कारणले गर्दाखेरि यो पिच गर्न नसकेको अवस्था हो।
ए
अब यो बिस्तारै छिटै नै पिच हुन्छ यो। अब
ए
यो चाहिँ गल्छी जाने बाटो, यहाँबाट चाहिँ लगभग चाहिँ 20-22 किलोमिटर छ गल्छी।
गल्छी। यो बाटो त भयङ्कर थियो, जमानामा आउँदाखेरि ठुलो थियो यो बाटो।
यो पिच गरेको 7-8 वर्ष भयो।
हजुर।
होइन, यो बाटो चाहिँ पहिलेदेखिबाट पिच हो, तर चौडाइ यो यत्रो पिच चाहिँ 7-8 वर्ष भयो, 8-9 वर्ष भयो।
हजुर।
निक्लिने बाटो हो।
हजुर।
अहिले यो बाटो अलपत्र छ 10 वर्षदेखि।
हजुर।
अब चाहिँ बन्छ कि भन्ने आशा छ।
हजुर।
यो चाहिँ देवीहाट हुँदै गल्छी निस्किने बाटो।
ए।
हामी चाहिँ ऊ त्यो बाटो हुँदै जान्छौँ। ऊ त्यहाँ अलिकति देखियो नि एउटा बाटो।
हजुर।
हो, त्यो बाटो हुँदै जान्छ अब। यो चाहिँ पृथ्वीनारायण शाहको शालिग हो त्यो।
हजुर।
पृथ्वीनारायण शाहको मृत्यु नै यहाँ भयो फेरि बाघसँग शिकार गर्दाखेरि।
हजुर।
शिकार खेल्न मन पराउने पृथ्वीनारायण शाह।
हजुर।
अनि बाघसित शिकार गर्दा गर्दै मृत्यु भएको फेरि पृथ्वीनारायण शाहको।
ए। ए। देवीघाटपट्टि हो यो?
यो देवीघाट बजार हो यो। यो चाहिँ नुवाकोटको धेरै पुरानो बजार हो, अलि विस्तार चाहिँ हुन सकेन।
हजुर।
नुवाकोटको लगभग पुरानो बजारै हो यो। यो चाहिँ नुवाकोटको बजार। हामी काठमाडौँको यात्राबाट हामी विद्युत नगरपालिका वडा नम्बर 5 मा रहेको ऐतिहासिक देवीहाट मन्दिरमा आइपुगेका छौँ। यो तादी र त्रिशुलीको सङ्गम स्थल चाहिँ यो देवीहाट, यो मन्दिर चाहिँ धेरै पुरानो मन्दिर हो। यो चाहिँ एउटा ऐतिहासिक अर्को कुराले नै छ कि यो चाहिँ पृथ्वीनारायण शाहको मृत्यु पनि यहीँबाट भएको। एकीकरणको बेलामा चाहिँ उहाँ एकीकरण सकिसकेपछि, यो राज्य एकीकरण सकिसकेपछि आएर यहाँ चाहिँ रेस्ट गर्ने ठाउँ, उहाँले मन पराएको कुराहरू चाहिँ यहाँ चाहिँ मनोरञ्जन गर्ने ठाउँ पनि हो। खासमा उहाँ शिकार गर्न अलिकति बढी मन पराउने मान्छे, सित शिकार गर्दा गर्दै उहाँको मृत्यु भयो भन्ने चाहिँ हामीले ऐतिहासिक रूपमा नि पढेका छौँ होइन। यहाँका अब स्थानीय बुद्धिजीवीहरूले नि यही कुरा गर्नुहुन्छ। यो मन्दिर चाहिँ अब अत्यन्त रमणीय छ, यहाँको दृश्य पनि त्यत्तिकै रमणीय छ। यो चाहिँ त्रिशुली नदी हो। यो बर्खायाममा चाहिँ यहाँभित्र यहाँसम्म चाहिँ त्यो नदीको बहाव आउँछ, तादीबाट पनि त्यत्तिकै बहाव आउँछ। यो चाहिँ अत्यन्त चाहिँ सुन्दर दृश्य हो। यो चाहिँ यो बगरहरू पुरै यो छापिन्छ। खासमा यो चाहिँ खतराको सङ्केत भनेर एउटा चाहिँ दिएको छ, त्यहाँ भरिसम्म चाहिँ आइपिन्छ पानी। यो चाहिँ हिउँदयाममा करिब करिब भदौको अन्तिमसम्ममा चाहिँ अत्यन्त यो पुरानो सम्पदाभित्रको एकदम महत्त्वपूर्ण सम्पदाभित्र पर्दछ। यहाँ त्रिशुली र तादी खोलाको सङ्गम स्थलको रूपमा रहेको यो देवीहाट मन्दिरमा यो पानी चाहिँ त्रिशुली यो जल प्रयोग गर्छन्। यो घाट पनि हो। यहाँ ठुलो मानव बस्तीको चाहिँ यहाँ लासहरू यहीँ पोल्ने हो। यो चाहिँ यो अत्यन्त यो चाहिँ विभिन्न जिल्लाबाट यहाँ चाहिँ धार्मिक स्थलको लागि चाहिँ पूजापाठ गर्नको लागि यहाँ आउनुहुन्छ। यो चाहिँ जिल्लाको सबैभन्दा ठुलो शक्तिपीठको रूपमा पनि रहेको छ। यो खोला चाहिँ वास्तवमा भन्ने हो भने यो हिउँदमा सुक्दै जान्छ, सुक्दै जान्छ, अलिकति हिउँद लागेपछि अलिकति यो चाहिँ हिमालमा हिउँहरू पग्लिँदै जाँदाखेरि यो बढ्दै जान्छ। अहिलेको अवस्थामा चाहिँ यो अलिकति घटे जस्तो देखिन्छ, किनकि यो चैत्र वैशाखमा चाहिँ यो खोलो अलि ठुलो हुन्छ, किनकि अब यो हिउँ पग्लिन्छ हिमालका हिउँहरू, अब अहिले मात्र सानो हो। अनि यो बर्खायाममा भदौ असोजसम्म चाहिँ मन्दिरको त्यो बारसम्म पुग्छ। यो चाहिँ एकदम रमणीय ठाउँ छ। यो चाहिँ घुम्न लायक, सबै मान्छेहरूलाई चाहिँ घुम्न लायकै ठाउँ छ, किनकि हिन्दूहरूले चाहिँ यो विभिन्न जिल्लाबाट आएर चाहिँ यहाँ चाहिँ पूजापाठहरू गर्नुहुन्छ। यो त्रिशुली नदी चाहिँ यहाँबाट यो त्रिशुली नदी चाहिँ नारायणघाटसम्म चाहिँ त्रिशुली नदी भनेर यो नामाकरण छ। यो चाहिँ ऐतिहासिक पनि हो यो ठाउँ। यो सबैलाई घुम्न आउनको लागि अनुरोध पनि गर्दछु। बाटोघाटोदेखि सेवा सुविधा सबै कुराले सम्पन्नै छ। यहाँ आएर चाहिँ सबैजनाले एउटा मनको आकाङ्क्षा पुरा गर्नको लागि पनि आउँछ। यो चाहिँ खासमा देवीहाट चाहिँ यो चाहिँ पृथ्वीनारायण शाहको मृत्यु भएको ठाउँ हो।
उहाँले चाहिँ यो शिकार गर्ने, बाघसँग शिकार गर्ने क्रममा उहाँको मृत्यु भएको छ भन्ने कुरो चाहिँ हामीले पुरानो पुरानो कुराहरूबाट नि हामीले अभिलेखमा त्यो छ। यहाँ चाहिँ यो तादी खोलो र त्रिशुली खोलोको यो चाहिँ बिचमा रहेको देवीहाट मन्दिर छ। यो तादी खोलो चाहिँ यसको उद्गम स्थल भनेको दुप्चेश्वरबाट चाहिँ यो बगेको छ। यो चाहिँ खरे खोला हुँदै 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 यो चाहिँ एउटा ठुलो नदीको रूपमा अहिले बगेको छ। यो चाहिँ यहाँबाट उता गइसकेपछि यो नदीलाई चाहिँ त्रिशुली नदी भन्छ। यहाँबाट नारायणघाटैसम्मलाई चाहिँ त्रिशुली नदी भन्छ। यहाँसम्म आइपुग्दै गर्दा चाहिँ यो देवीहाटसम्म आइपुग्दै गर्दा चाहिँ यसको नाम भनेको तादी खोला हो। यो चाहिँ हिउँदमा अत्यन्त ठुलो भएर बग्छ, किनकि यहाँ चाहिँ ठुला खरे खोलाहरू मिसिँदै मिसिँदै आउँछन्, बाली नालीहरू पनि धेरै नष्ट गरेको छ। अनि हामी एउटा चाहिँ पुरानो बुढापाकाहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यो त्रिशुली नदी चाहिँ गाई गङ्गा नै हो, यो देवीहाट चाहिँ के अरे यो चाहिँ तादी खोला चाहिँ राक्षस हो भन्थे, किनकि यसले चाहिँ ठुलो चाहिँ मानव सागरहरू चाहिँ मानव बस्तीको बिचबाट नि बगेको छ देखिन्छ। अनि यो चाहिँ यो किसानहरूले हिउँदो याममा चाहिँ खेत रोप्थे, फाँटहरूमा फाँट फाँटै आउँथ्यो पनि यो, किनकि यो नदीको चाहिँ हुन त यो काम गरी यो चाहिँ किसानहरूको पनि कमजोरी होला। अहिले खोलाहरू जति पनि अतिक्रमण भइरहेछ, यो चाहिँ खासमा यो खोलाको बहाव भन्दा बहाव जहाँबाट बग्ने छ त्यहाँबाट चाहिँ मान्छेले अहिले खेतीपाती लगाएको हुनाले पनि यो हुनसक्छ। यो जे होस् यो खोला यहाँसम्म आइपुग्दै गर्दा तादी भए पनि यो अत्यन्त यो चाहिँ सुन्दर रमणीय ठाउँ छ। यो चाहिँ यहाँ यो बाटोघाटोले सबै कुराले चाहिँ सुविधा सम्पन्न छ, किनकि यहाँ आएर चाहिँ मान्छेले सहजै रूपमा यहाँको अवलोकन गर्न सक्दछन्। यहाँ चाहिँ अब मान्छेहरूको चाहिँ भिड लाग्छ अलिकति केही समयपछि, अलिकति गर्मीयाममा यहाँ बिहान बेलुका पारेर मान्छेहरू चाहिँ विभिन्न जिल्लाबाट आएर घुमेर यहाँको फोटो खिच्ने, यहाँ कन्टेन्ट क्रिएटरहरू नि आउँछन्, टिकटक बनाउन नि आउँछन्। अहिलेको जमाना अनुसारको सबै यो चाहिँ अलिकति प्रचार प्रसार गरियो भने यो अत्यन्तै राम्रो पर्यटकीय सम्भावना भएको पनि ठाउँ हो। हस्, धन्यवाद।